अरू कलेजोको दीर्घ रोग छैन भने यस्ता घरेलु उपचारहरू गर्दा हुन्छ, हैन। तपाईँलाई सास फेर्न गाह्रो भयो, तपाईँको ज्वरो 3-4 दिनदेखि आएको घट्दै घटेको छैन, हैन, अथवा तपाईँ शिथिल हुँदै जानु भएको छ भने चाहिँ तपाईँले डाक्टरका देखाउन जानु होला, हैन, त्यो घरेलु उपचारको मात्रै भर नपर्नु होला। अर्को उल्टो एक्सट्रिम पनि छ। हामी चाहिँ कसैलाई रुगाखोकी लाग्यो भने भोलि गएर एन्टिबायोटिक किनेर खाइहाल्ने, एजिथ्रोमाइसिन अथवा अमोक्सिसिलिन, हैन, त्यस्तो खाने चलन छ। त्यो घरेलु उपचारभन्दा घातक हुन्छ फेरि, हैन, किनभने यस्तो किसिमको सङ्क्रमण प्रायः जुन जाडोमा हुने रुगाखोकी, हैन, अधिकांश त यो चाहिँ भाइरसबाट हुन्छ। भाइरस भन्ने विषाणुलाई चाहिँ एन्टिबायोटिकले काम गर्दैन। बरु रुगाखोकी लाग्यो भने एन्टिबायोटिक पनि खानु भएन, एकातिर घरेलु उपचार मात्रै भर पर्नु पनि भएन यदि आफूलाई सन्चो भइरहेको छैन भने। अर्कोतिर फेरि केही नभइकन सामान्य रुगाखोकीमै अलिकति 1-2 दिन ज्वरो आयो, 1-2 दिन स्याँको सुक्को भयो, घाँटी दुख्यो भन्दैमा गएर एन्टिबायोटिक खाइहाल्ने पनि गर्नु हुँदैन।